ए मनको कुरा कसरी खोल्ने, कसरी खोल्ने, कुम ठोकेर हिँड्दा नि नबोल्ने, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती।
हे अब भने पक्कै मन डरायो, मेरो के मेरो पक्कै मन डरायो, कन्ने भन्थे छोरा पो करायो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती।
हे मै आफैले हुर्काको मोरो, हुर्काको मोरो, मेरो होइन दाजुको छोरो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती।
हे एउटै नाता बन्छ कि बन्दैन, बन्छ कि बन्दैन, सकल हेर्दा दाइको हो भन्दैन, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती।
दाइ विदेश सके धेरै पहिलेदेखि। हे सानैदेखि मैसँग सुतेछ, मैसँगै सुतेछ, सानो बाबा भन्या हो छुटेछ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती। हे आज यता आएको सही छ, आएको सही छ, चिने चिने झैलायो को रहेछ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती, बिर्सु म कसरी, आएको सही छ, आएको सही छ, चिने चिने झैलायो को रहेछ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती, बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती, बिर्सु म कसरी।
हे मेरो मन नि दोधारे भएछ, दोधारे भएछ, कृष्ण दाइलाई सोधन को रहेछ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती, बिर्सु म कसरी, दोधारे भएछ, दोधारे भएछ, कृष्ण दाइलाई सोधन को रहेछ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती, बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती, बिर्सु म कसरी।
हे मनको कुरा कसरी खोल्ने, कसरी खोल्ने, कुम ठोकेर हिँड्दा नि नबोल्ने, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती, बिर्सु म कसरी, कसरी खोल्ने, कसरी खोल्ने, कुम ठोकेर हिँड्दा नि नबोल्ने, पानफुले पछ्यौरी आफैले छान्ने हो, आफैले छान्ने हो, यो बैसमा कसको डर मान्ने हो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, आफैले छान्ने हो, आफैले छान्ने हो, यो बैसमा कसको डर मान्ने हो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे भोलिका दिन नआओस् रुने, नआओस् रुने, छोरी मान्छे इज्जतको डर हुने। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, नआओस् रुने, नआओस् रुने, छोरी मान्छे इज्जतको डर हुने। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे खोज्ने रहेछौ सधैँभर डराउन, सधैँभर डराउन, गल्ती भो कि मैले मन पराउन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, सधैँभर डराउन, सधैँभर डराउन, गल्ती भो कि मैले मन पराउन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे तिमीले कुरा बुझ्दैनौ किन, बुझ्दैनौ किन, दाइको सामु मुख फोर्नै सक्दिन।
त्यसो गर्नु भएन।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, बुझ्दैनौ किन, बुझ्दैनौ किन, दाइको सामु मुख फोर्नै सक्दिन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे दाइको डर मानेकै मेसोमा, मानेकै मेसोमा, भोलि सबेर भेटौँ न त्यसोमा। कानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मानेको त्यसो भए, मानेकै मेसोमा, भोलि सबेर भेटौँ न त्यसो भए। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी भए मनले मन कस्दैन, मनले मन कस्दैन, दाइकै कारण तिम्रो घर बस्दैन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मनले मन कस्दैन, मनले मन कस्दैन, दाइकै कारण तिम्रो घर बस्दैन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे राम्रो कुरा मनैमा लिएमा, मनैमा लिएमा, आँट गर्नेछु दाइले साथ दिएमा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मनैमा लिएमा, मनैमा लिएमा, आँट गर्नेछु दाइले साथ दिएमा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे म आफैलाई लाग्दैछ पिरत, लाग्दैछ पिर, दाइकै कुरा नझोस सबतिर। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, लाग्दैछ पिर, लाग्दैछ पिर, दाइको कुरा नझोस सबतिर। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे अब भने पक्कै मन डरायो, मेरो के मेरो पक्कै मन डरायो, कन्ने भन्थे छोरा पो करायो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, मेरो मन डरायो, मेरो मन डरायो, कन्ने भन्थे छोरा पो करायो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे म आफैले हुर्काको मोरो, हुर्काको मोरो, मेरो होइन दाजुको छोरो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हुर्काको मोरो, हुर्काको मोरो, मेरो होइन दाजुको छोरो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म सबै यहाँ हाँस्या छन् झम्का झम, हाँस्या छन् झम्का झम, के गरम त दाजुभाइ उस्तै छौँ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँस्या छन् झम्का झम, हाँस्या छन् झम्का झम, के गरम त दाजुभाइ उस्तै छौँ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे रूप हेरेर बुझिन्न मन त, बुझिन्न मन त, छातीमा हात राखेर भन त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। बुझिन्न मन त, बुझिन्न मन त, छातीमा हात राखेर भन त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे तिमलाई मेरो विश्वास नै कम भो, विश्वास नै कम भो, भतिज नै हो लौ तिम्रो कसम भो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। विश्वास नै कम भो, विश्वास नै कम भो, भतिज नै हो लौ तिम्रै कसम भो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे सोझो पनि के साह्रो भन्या, के साह्रो भन्या, किन बाबु अङ्कललाई बा भन्या, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। के साह्रो भन्या, के साह्रो भन्या, किन बाबु अङ्कललाई बा भन्या, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
दाइ विदेश सके धेरै पहिलेदेखि। हे सानैदेखि मैसँग सुतेछ, मैसँगै सुतेछ, सानो बाबा भन्या हो छुटेछ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। मैसँग सुतेछ, मैसँगै सुतेछ, सानो बाबा भन्या हो छुटेछ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे थोरै शङ्का बढेर गाछ, बढेर गाछ, मनको पाप पखाल्यौ
वचन सच्चा हो, वचन सच्चा हो, इमान्दारी मगरको बच्चा हो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। वचन सच्चा हो, वचन सच्चा हो, इमान्दारी मगरको बच्चा हो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे न त जागे नभए मरियो, नभए मरियो, दोधार खालको मायामा परियो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। नभए मरियो, नभए मरियो, दोधार खालको मायामा परियो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मेरो जस्तो माया त कहाँ पाउँछौ, माया त कहाँ पाउँछौ, मेरी बेहुली भएसी थाहा पाउँछौ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। माया त कहाँ पाउँछौ, माया त कहाँ पाउँछौ, मेरी बेहुली भएसी थाहा पाउँछौ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे आँटेकी छु अगाडि सर्न, कुरा मिलाउँदै गएको के।
ल ल चाहियो कि त्यही।
हे आँटेकी छु अगाडि सर्न, अगाडि सर्न, साँचो निशा पाउँदैनौ घात गर्न। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। अगाडि सर्न, अगाडि सर्न, साँचो निशा पाउँदैनौ घात गर्न। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
ए साह्रै भयो माया लाएर के, साह्रै भयो नजिकै आउँछु के, नजिकै आउँछु के, ल्याप्चे लाउन परे नि लाउँछु के। पानफुले पछ्यौरी हाँसी हाँसी गएको पिरती बिर्सु म कसरी। नजिकै आउँछु के, नजिकै आउँछु के, ल्याप्चे लाउन परे नि लाउँछु के। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे धोका दिए सम्झे मन दुख्छ भो, सम्झे मन दुख्छ भो, ए दिलमै न्याप्चे लगाइदेऊ पुग्छ भो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी। सम्झे मन दुख्छ भो, सम्झे मन दुख्छ भो, दिलमै न्याप्चे लगाइदेऊ पुग्छ।
मन पर्या हो थाहै छैन मलाई, के पर्या हो थाहै छैन, के के भन्छौ मबाट नै छैन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, पर्या हो थाहा छैन, पर्या हो थाहै छैन, के के भन्छौ मबाट नै छैन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मेरै लागि यहाँसम्म झर्या भा, यहाँसम्म झर्या भा, चिनो छोड्देऊ साँच्चै मन पर्या भा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, यहाँसम्म झर्या भा, यहाँसम्म झर्या भा, चिनो छोड्देऊ साँच्चै मन पर्या भा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे अब छिटै सिन्दुर र चुरा, सिन्दुर र चुरा, ज्यानै तिम्रो चिनोको के कुरा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, सिन्दुर र चुरा, सिन्दुर र चुरा, ज्यानै तिम्रो चिनोको के कुरा। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे तिमीले कुरा बुझ्छौ भो ढिलो, बुझ्छौ भो ढिलो, हुन्थ्यो मलाई दिन काट्न सजिलो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, बुझ्छौ भो ढिलो, बुझ्छौ भो ढिलो, हुन्थ्यो मलाई दिन काट्न सजिलो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे पहिला तिमलाई घरतिर लिने हो, घरतिर लिने हो, यस्तै चिनो दुई चारवटा दिने हो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, घरतिर लिने हो, घरतिर लिने हो, यस्तै चिनो दुई चारवटा दिने हो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म अब तिम्रो काखैमा बन्छु म सपना, अब तिम्रो काखैमा बन्छु म, काखैको बन्छु म, आजको रात नकटाम भन्छु म। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, काखैको बन्छु म, काखैको बन्छु म, आजको रात नकटाम भन्छु म। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे आज तिम्रै तिम्रै हुँ भोलि नि, तिम्रै हुँ भोलि नि, कति मिठो लाइसक्यो भोलि नि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, तिम्रै हुँ भोलि नि, तिम्रै हुँ भोलि नि, कति मिठो लाइसक्यो भोलि नि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मेरो पनि कति मन खालानी, कति मन खालानी, आफ्नै जस्तै लाग्छ त्यो गालानी। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, कति मन खालानी, कति मन खालानी, आफ्नै जस्तै लाग्छ त्यो गालानी। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मन मनै नजिकै सारेको, नजिकै सारेको, महसुस त छौ पक्कै गरेको। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, नजिकै सारेको, नजिकै सारेको, महसुस त छौ पक्कै गरेको। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे तिम्रै सामु शरण परो त, शरण परो त, बाबुले नि चिने झैँ गरो त। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, शरणै परो त, शरण परो त, बाबुले नि चिने झैँ गरो त। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे गफै गफमा भाका थ्यौ मस्ती, बाबु र म है फेरि भाका थ्यौ मस्ती, उसको आमा छिन् कि त मै जस्ती। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, भाका थ्यौ मस्ती, भाका थ्यौ मस्ती, उसकी आमा छन् कि त मै जस्ती। पानफुले पछ्यौरी
आफ्नो आमा झैलेला, आमा झैलेला, अन्टी भन्न पठाउ है बिर्सेला। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सिन कसरी, आमा झैलेला, आमा झैलेला, अन्टी भन्न पठाउ है बिर्सेला। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे खेल्छु भन्दै साथीसँगै हाल्यो, साथीसँगै हाल्यो, तिम्रो मन जित्न पाइ भइहाल्यो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, साथीसँगै हाल्यो, साथीसँगै हाल्यो, तिम्रो मन जित्न पाइ भइहाल्यो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे मन त तिम्रो आँखैले पगाले, आँखैले पगाले, कस्तो होला आफैले अँगाले। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, आँखैले अँगाले, आँखैले पगाले, कस्तो होला आफैले अँगाले। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे दिन आएसी भनौला मेरै, भनौला मेरै, कल्पनामा नडुब भो धेरै। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, भनौला मेरै, भनौला मेरै, कल्पनामा नडुब भो धेरै। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे रहर लाग्छ सँगसँगै झुम्न, सँगसँगै झुम्न, यतैबाट नगरकोट जाम घुम्न। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, सँगसँगै झुम्न, सँगसँगै झुम्न, यतैबाट नगरकोट जाम घुम्न। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे वचन पक्कै जाँदैन खेर, जाँदैन खेर, बिहे अघि कोही जान्न म हेर। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, जाँदैन खेर, जाँदैन खेर, बिहे अघि कोही जान्न म हेर। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे अरूले त केही वास्तै नगर्ने, केही वास्ता नगर्ने, आजै भेटे इमान्दार म गर्ने। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, केही वास्तै नगर्ने, केही वास्तै नगर्ने, आजै भेटे इमान्दार नगर्ने। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
हे ढिलै भनी रहेछौ नि चिनेको, रहेछौ नि चिनेको, इमान बेची छैन म हिँडेको। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, रहेछौ नि चिनेको, रहेछौ नि चिनेको, इमान बेची छैन म हिँडेको। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी।
जोरदार ताली दिउँ गोविन्द पुनलाई, यति मिठो गीत उहाँको हो, उहाँलाई हार्दिक सम्मान छ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हुनुहुन्छ। आज भने नेपाली गीत सङ्गीतका अति प्रिय कलाकार, सालैजो र सोरेठीका सर्वाधिक प्रिय कलाकार प्रसाद खप्तडी मगर, त्यसै गरी सञ्जु थापा खप्तडी मगर, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। आज साँच्चै यति रमाइलो तरिकाले गाउनुभयो प्रसादजी, वास्तवमा पुनर्जन्म पाउनु भएको उहाँले, सबैलाई हृदयदेखि सम्मान छ। प्रसाद त्यो सानो बाबु, वास्तवमा उहाँले खेलेको त्यो दोहोरीको जुन खालको एउटा खेल छ, सञ्जु बहिनी यति मिठासले गीत गाउनुभयो। वीरमाया पुन दिदी युकेबाट आउनुभएको, गत वर्ष पनि आउनुभयो, भेट भएन। हाम्रो निर्मला रेग्मीज्यू, उहाँका छोरीहरू यहाँ बहिनी जति हुनुहुन्छ, उत्तरजी लगायत सबैलाई यस्तो खुसी भयो। प्रसाद खप्तडीको सोरठीमा यति मन्त्रमुग्ध हुन्थेँ म, आज दोहोरीमा म फिदा नै भएँ। सोरेठीमा मन्त्रमुग्ध, दोहोरीमा फिदा, हप्तै पछि बहिनी ज्वाइँ यहाँ आउनु पर्यो सिधा, कुरै छैन। जोरदार ताली दिउँ। एकदम करेन्ट चाउचाउ जगदम्बा गुरु, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा, San Francisco union education, आरती त्यसै गरी एभरेस्ट हस्पिटल, सबैलाई धेरै धन्यवाद। साँच्चै रमाइलो छ। दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा, प्रतिमा कणेल, नवराज तिमिल्सियन लगायत हाम्रो मन्जु टिका, दीपक केसी लगायत सबैलाई धन्यवाद। आज भने युवराज चौलागाई र रमेश परसाई भाइ साथ दिने, यता प्रतिमा कणेल, कृष्ण बजगाई र भूमिका भएक साथ दिने। यति राम्रो गीत गाउनुभयो, यो दोहोरीले धेरै दिनपछि साह्रै आनन्द दियो। प्रसादजी यहाँलाई हार्दिक हार्दिक सम्मान छ। प्रायः म एकातिर भावुक भएँ, एकातिर खुसी भएँ।
बहिनी दिन पर्ने भएर भागु हुनु गया हो।
अर्को कुरो म भगवान्लाई पनि धन्यवाद दिन्छु के, किन धन्यवाद दिन्छु भने यस्तो ट्यालेन्ट मान्छेलाई ओहो विराम नलगाउनु रहेछ भनेर फेरि यहाँ पुनर्जीवनमा पनि उस्तै उत्कृष्ट हुनुहुन्छ। मृगौला प्रत्यारोपणमा जसले साथ दिनुभयो उहाँहरूलाई पनि हृदयदेखि सम्मान छ। वास्तवमा हेर्नुहोस् त, तपाईँ त साह्रै उत्कृष्ट उस्तै कडा हुनुहुन्छ। के भन्नुहुन्छ आज इन्द्रेणी हेर्नुभएको दर्शकलाई?
इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई मेरो नमस्ते र कृष्ण दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विगत 2 वर्ष अगाडि मेरो दुईवटै मृगौला फेल भएर पोहोर साल वैशाखमा मृगौला प्रत्यारोपण गरेको र मेरो बाबाले मलाई जीवनदान दिनुभएको छ। बाबालाई पनि यहाँबाट सम्झन्छु, सम्मान छ। र इन्द्रेणी लगायत देश विदेशमा संसारभरबाट एउटा साथ शुभकामना दिनुभएको थियो, सपोर्ट दिनुभएको थियो। हजुरहरूकै हौसलाले गर्दाखेरि फेरि पुनः चाहिँ यो अवस्थामा फेरि इन्द्रेणीमा आएर गाउने एउटा जुन रहर थियो, त्यो पनि पुरा भएको छ। तपाईँहरूकै साथले, तपाईँहरूकै आशीर्वादले, हाम्रो डाक्टर साहबहरूको कडा मेहनतले, मेरो बुवाको जीवनदानले गर्दाखेरि म फेरि यसरी चाहिँ आएर यसरी गाउन सक्ने भएको छु। र आज यहाँसम्म आउनुको लागि कुनै मेसो पर्नु पर्ने रहेछ कुनै पनि काम गर्नलाई। यो मेसो चाहिँ, आजको मेसो चाहिँ हाम्रो युकेबाट हाम्रो बिरमाया पुन माइजू आउनुभएको थियो। पोहोर साल आउँदाखेरि खालि घर मात्रै हेरेर गइयो, यसपालि चाहिँ जसरी पनि सुटिङमा लैदेऊ भन्नुभएको थियो। आइयो बिचमा फेरि हाम्रो बुढाबुढीले चाहिँ दोहोरी गाउने अवसर जुर्यो र अघि देख्नुभएको उहाँकै र मेरै छोरै हो। गीतमा चाहिँ दोस्रो बिहा गर्न कसिएको हो, यो एकदमै thank you भन्न चाहन्छु।
सन्जु बहिनी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
सम्पूर्णलाई नमस्ते। इन्द्रेणीमा चाहिँ पहिलोचोटि आएर यसरी गाउन पाएँ, यो अवसर दिनुभयो। इन्द्रेणी परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो नमस्ते छ। मैले कोसिस मात्रै गरेको हुँ, कस्तो लाग्छ? Thank you.
प्रसादजी, एउटा सोरठीको अलिकति केही गाइदिनुहोस् न, मलाई त तपाईँको आवाज सुन्नै मनपर्छ त्यो।
अगाडिका वर्षहरूमा पनि एक दुईचोटि एपिसोडमा आएर सोरठी गाएको छु। मेरो आफ्नै आमासँग पनि आएर गाएको छु। आमालाई पनि एकदमै सम्मान सम्झना छ। आमासँग थुप्रै सालेज्यूहरू पनि गाएको छु। श्रीमती आमा, ठुलबा ठुले आमा, बहिनीहरूसँग हामीले चाहिँ मारुनी गीतहरू गाएका छौँ। त्यसमध्ये एउटा म गुल्मीको लिम्घा मेरो जन्मघर र यो मारुनी गीत गुरुदौलीको फुल जैसो आइगयो नानीको जोबान हो बसोरानी भमरा, सोही मारा साझी कि ल्याउन भमरा, सोही मारा साझी कि ल्याउन भमरा, मौरीले थाहै नपाई, सोही मारा साझी कि ल्याउन भमरा, सोही मारा साझी कि ल्याउन भमरा, मौरीले खबर नपाई।
बुवालाई पनि आमालाई पनि यहीँबाट सम्झिएको छु। उहाँको परिवारै कलाकार, त्यो गाउँै कलाकार, त्यो ठाउँै कलाकार। त्यसकारण धेरै धेरै धन्यवाद छ। उहाँ जुन ठाउँमा जन्मिनु भएको छ, गुल्मी बमबहादुर कार्कीहरूदेखि धेरै कलाकारको भूमि हो। र प्रसाद खप्तडी यो सृष्टिमा कला र संस्कृतिको प्रसाद नै हो, उहाँ मौलिकताको पर्यायवाची हो। त्यसकारण पनि हामी प्रसादलाई हृदयदेखि सम्मान गर्छौँ। आज एकातिर मेरो प्यारो भाइ सन्तोष पौडेल, उहाँ स्वर्गीय हुनुहुन्छ, इन्द्रेणीमा प्रविधिमा हुनुहुन्थ्यो। उहाँको निधनले हामी धेरै दुखी छौँ। उहाँको जीवन सङ्गिनी बहिनी हो, त्यहाँ आउनु भएको छ। आज उहाँको निधनपछि पहिलोचोटि आउनु भएको छ। बहिनीलाई पनि म हृदयदेखि धेरै धेरै सम्मान व्यक्त गर्छु। केही समस्या परे, केही हामीले गरेर हुने भए बहिनीले भन्नुहोला। अनि यता शम्भु कुमार मिलन दाजुको जीवन सङ्गिनी आउनु भएको छ, जसले नेपाली गीत सङ्गीतमा ठुलो योगदान गरेका छ।
एकदम रमाइलो भयो। हामीलाई यहाँ आएर चाहिँ नि यो सुन्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। विशेष गरी बुढाबुढी आमा बुवाहरूलाई चाहिँ अत्यन्त मनपर्छ। मेरो आफ्नै सासू ससुरा खाना खानुभन्दा अगाडि पहिला इन्द्रेणी हेरौँ अनि खाना खाउँ भन्नुहुन्छ। त्यसैले यो सब तपाईँहरूले व्यवस्थापन गरिदिन सक्नुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। साह्रै धोका थियो इन्द्रेणी आउन, पोहोर साल पनि आएँ, फर्केर गएँ, तर अहिले संजोग पर्यो। उहाँ बस्दा धेरै हेर्छु मैले, तर सबलाई चिन्छु। आज रेल देख्न पाएँ, धेरै खुसी छु। अब मरे पनि स्वर्ग जान्छु होला जस्तो लाग्छ।
युकेबाट हेर्दा रमाइलो कि यहीँ आउँदा रमाइलो?
युकेबाट नै दिनदिनै हेर्थेँ, पाट पाट हेर्थेँ, तर यहाँ आउँदा झन् रमाइलो लाग्यो। धेरै खुसी छु।
धेरै धेरै धन्यवाद। अरू केही भन्ने मन छ त?
मेरो सासू ससुरा हुनुहुन्न, बाबा आमा पनि हुनुहुन्न। बाबा आमा सासू ससुराको नाममा मैले 20,000 नाममा दुखी गरिबलाई।
बुवा आमा सासु ससुराको नाममा खर्क पुन र बिरमाया पुनले रु 20,000 दुखी गरिबलाई। हजुरको शुभ नाम?
शान्तु साई, कञ्चनपुर।
घर कहाँ? अनि आज केही भन्नु छ?
ससुराको नाममा र सासूको नाममा 2500, मानबहादुर साई र नैसभा साई सासूको नाममा, अनि मेरो बुवा रत्नबहादुर साई र मुवा जयसरा साईको नाममा यो 5000 दिन चाहन्छु।
रु 5000 दुखी गरिबलाई। जोरदार ताली।
मेरो गङ्गा कुमारी बलाल हो, म बुटोल सुकानगर 8बाट।
आज कस्तो लाग्यो भन्नुहोस् त?
एकदमै राम्रो लाग्यो हजुरहरूको यो इन्द्रेणी परिवारलाई एकदमै धेरै धेरै धन्यवाद छ। फर्स्टचोटि आउँदा पनि साह्रै रमाइलो लाग्यो, फेरि फेरि पनि आउने बाचा गर्दै हजुरलाई धन्यवाद।
उहाँले इन्द्रेणीलाई 1010। हजुरको शुभ नाम?
मेरो नाम सीमा पुन, बुटोल।
1000 दुखी गरिबलाई। हजुरको शुभ नाम?
म श्यामकला जीसी।
श्यामकला जीसी, घर कहाँ आमा?
म दाङबाट आएको बाबु।
कस्तो लाग्यो ल भन्नुहोस् त?
औषध गर्न आएको।
कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो, भेट हुन मन लागेको थियो, आएँ।
3000 पितृको नाममा दुखी गरिबलाई, 2000 हजुरलाई भन्नुभएको छ। जोरदार ताली। अनि हजुरको नाम के हो?
चित्रकला पुरी।
चित्रकला पुन, घर कहाँ आमा?
दाङ देउखुरी सगरापुर गाउँ हो।
अनि केही भन्ने मन छ?
केही छैन, हजुरलाई भेट्ने मन छ, सबभन्दा ठुलो कुरो त्यही भयो। हजुरलाई भेट्ने मन।
5500 कसलाई दिउँ?
गरिब असहायलाई जसलाई दिनु।
ल दुखी गरिबलाई। तपाईँ नाम के हो दिदी?
माया चुहान।
घर कहाँ नि?
घर खोटाङ दिक्तेल।
रु 2020 इन्द्रेणी टिमलाई। लक्ष्मी बुढाथोकी, केही भन्नु छ?
भन्नु इन्द्रेणी आउन निकै उ गरेको थियो। हामी यतै बस्छौँ, भक्तपुरमा छोराको घर छ, त्यतै बस्छौँ।
रु 2100 हजुरलाई चिया खाने भनेर दिनुभएको छ। बुवा हजुरको नाम के हो?
मेरो चाहिँ हजुर लक्ष्मण कार्की परो, शरणार्थी, भोटानी शरणार्थी हो म।
अमेरिका कहाँ बस्नुहुन्छ?
अहिले अमेरिका, अहिले डेनमार्क बस्छु हजुर।
डेनमार्कमा हो। भुटान कहाँ हो?
भुटान हाम्रो दागा जाउँ।
हजुरको नाम नि?
मेरो डम्बर माया कार्की।
1010 दुखी गरिबलाई। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो प्रदीप जोशी हो। हजुरले इन्द्रेणीमा धेरै धेरै राम्रो काम गर्नुभएको छ र मेरो जन्मस्थान इलामको गोदक होइन, र त्यसबाट हामी यहाँ मेरो सानो बहिनी कृष्ण जोशी बचपन अवस्थामा आकस्मिक निधन भएको कारणले गर्दाखेरि बहिनीको नाममा थोरै यहाँ सहयोग गर्न भेला भएको छौँ। र अर्को कुरो म के भन्न चाहन्छु भने विश्वमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीहरूले सानै उमेरदेखि नानीहरूलाई संस्कार बिगार्दै गएको छौँ। जन्मदिनको सट्टा हेपी बर्थडे भन्छौँ, त्यो जन्मदिनमा केक ल्याउँछौँ, केकमा नाम लेख्छौँ, केकको वरिपरि क्यान्डल बाल्छौँ र त्यो क्यान्डल फू गरेर निभाएको उसको प्राण गएको हो। उसको नाम लेखेको केक बाँडेको, उसको शरीरको प्रसाद बाँडेको, मासु बाँडेको हो। यो हाम्रो धर्मलाई हामीहरूले कहिले पनि पछाडि नराखौँ र जुन जुन पुर्खाहरूले गरिल्याउनु भएको कर्म छ र अष्टचिरञ्जीवी पूजा गरेर हामीहरूले जन्मदिन मनाउँ भन्दै यो दुई शब्द अन्त गर्दैछु। धन्यवाद।
सर्वप्रथम त इन्द्रेणी टिम आदरणीय कृष्ण दाई अथवा इन्द्रेणीको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो आपद विपद परेको बेलामा इलाममा गएर धेरै धेरै सहयोग गरिदिनु भएकोमा यो टिमलाई धेरै धेरै नमन गर्दछु। मेरो नाम मेनुका प्रधान हो, मेरो घर इलाम। श्रीमानलाई लिएर आउने धेरै धोका थियो। इन्द्रेणी कार्यक्रम भनेपछि दिनरात पनि माया मारेर हेर्ने मान्छे आज मैले इन्द्रेणी कार्यक्रममा ल्याउनलाई सफल भएँ। अनि मेरो माइत कन्याम गोदक, इलामको गोदक चाहिँ मेरो घर हो। मैले यहाँ 5 सिस्टर गर्ल्स होस्टेल अनि एउटा बोइज एमपी बोइज होस्टेल पनि खोलिरहेको छु। इन्द्रेणी टिममा कोही गरिब दुखी आएर बस्न नसक्ने, खानाको पैसा तिर्न नसक्ने अवस्थामा हुनुहुन्छ भनेदेखि मलाई सम्झेर मेरो होस्टेलमा पठाइदिनु होला। म यी बानेश्वरमा मेरो 5 सिस्टर गर्ल्स होस्टेल अनि एमपी बोइज होस्टेलमा हजुरहरूले पनि सम्झेर कोही बेला आइदिनु होला, गरिब दुखीलाई सम्झेर मेरोमा पठाइदिनु होला। मैले पनि गरिब दुखीलाई सहयोग गर्ने अवसरहरू मिलोस् भन्दै मेरो ससुरा रामबहादुर प्रधान अनि मेरो बहिनी सानो, मैले एउटा पनि दबाई गर्न नपाइकन मरेकोले गर्दाखेरि मेरो बहिनीको नाममा धेरै त दिन सकिनँ, नन्दको नाममा कृष्ण श्रेष्ठको नाममा मैले इन्द्रेणीमा आएर गरिब दुखीलाई कसलाई हुन्छ कृष्ण दाईले सहयोग गरिदिनु होला भनेर मैले 10,000 रुपियाँ सहयोग गरेको छु है परिवारै आएर।
मेनुका प्रधान र प्रदीप प्रधानलाई धेरै धेरै धन्यवाद छ। बा नाम के हो हजुरको?
मेरो नैनबहादुर खड्का हो।
नयनबहादुर खड्का, घर कहाँ बुवा?
घर मेरो दोलखा मेलुङ। पितृका नाउँमा 4-5 हजार रुपियाँ दिन्छु, दुखी गरिबका नाउँमा हजार तिनेक दिन्छु, हजुरको इन्द्रेणीमा 2000 दिन्छु।
पितृका नाममा दुखी गरिबलाई 8000, इन्द्रेणीको लागि 2000। जोरदार ताली। कस्तो लाग्यो बाबु?
राम्रो।
तपाईँ नाम के हो?
सुप्रीत राज खड्का।
घरै मुनि गाउँ खेत बरियो इन्द्रेणीमा आएर हेरियो, इन्द्रेणीमा आएर हेरियो, इन्द्रेणीमा आएर हेरियो। दाइको बादल बजाको सुनेर, दाइको बादल बजाको सुनेर, आइतर चो झ्याल रोका थुनेर, आइतर चो झ्याल रोका थुनेर, आइतर चो रोका थुनेर।
तपाईँ नाम के हो आमा?
अष्टकुमारी पौडेल।
घर कहाँ नि?
बालकोट।
अष्टकुमारी पौडेल बालकोटबाट भीमनाथ पौडेल, त्यसै गरी रोमकुमारी पौडेल, रामजी पौडेल, मोतीलाल श्रेष्ठ, विश्वमाया श्रेष्ठ सबैको सम्झनामा रु 5000 दुखी गरिबलाई, 1000 कृष्ण कणेललाई। जोरदार ताली। रुकबहादुर विश्वकर्मा घर कहाँ?
अर्घाखाँची।
केही भन्ने मन छ?
इन्द्रेणीलाई धेरै धेरै धन्यवाद।
रु 500 कृष्ण कणेलको लागि, रु 1000 दुखी गरिबलाई। रुकबहादुर विश्वकर्मा र पार्वता विश्वकर्मा।